नमस्कार, कार्यक्रम समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, नेपाल सरकारको बजेटको अहिले विभिन्न कोणबाट टिप्पणीहरू भइराखेको छ। खासमा बजेट कस्तो आयो, दुई तिहाई झन्डै दुई तिहाई नजिकको सरकारको अब आकारका विषयमा, यी विषयमा छलफल गर्ने लगभग समय पनि अलि ढल्किसकेको छ। समग्र बजेटको विषय समेट्नु पर्ने विषय कसरी समेटिएको थियो, कुन विषय छुटेको थियो, प्राथमिकताको क्षेत्र कस्तो पर्न पर्ने थियो, कस्तो पर्यो, यो विषयको आज हामी एकजना अर्थशास्त्री, अर्थका विद, त्यसै गरी सहकारी क्षेत्रका नेपालका प्रणेता पनि अथवा अगुवा व्यक्तित्व, नेकपा एमालेको वरिष्ठ नेता सँग आज हामी कार्यक्रम समय चक्रमा जोडिँदैछौँ। अलिकति हामी वाम आन्दोलनका विषयमा पनि कार्यक्रममा चर्चा गर्ने कोसिस गर्नेछौँ। हामीसँग हुनुहुन्छ आज केशव बडाल। सर, कार्यक्रममा स्वागत छ।
हार्दिक धन्यवाद छ।
आराम हुनुहुन्छ?
ठिकै छ।
हामीले अलिकति अफेयरमा पनि कुराकानी गर्दैछौँ। यो बजेट चाहिँ अरूले बुझ्ने भाषा र तपाईँहरूले बुझ्ने भाषा अलिक फरक हुँदो रहेछ। हिजोको अर्थमन्त्रीहरूले बुझ्ने भाषा र अझ तपाईँहरूले बुझ्ने भाषा पनि अलिकति फरक हुँदो रहेछ।
बडो गम्भीर प्रश्न सोध्नुभयो, त्यसको लागि म धन्यवाद।
खासमा बजेट चाहिँ कस्तो आएको हो जस्तो अनुभव गर्नु?
मुख्य कुरो अहिलेको बजेटको बारेमा कतिपयले आकारको बारेमा टीका टिप्पणी गरे होइन, म आकारको बारेमा टीका टिप्पणी गर्ने कुरोको कुनै तुक छैन।
मैले त्यही भएर आकारको अगाडि पनि भनेँ, 21 अर्ब भन्ने भन्न पनि पुर्दैन, अब छैन।
किन छैन भने आकारको बारेमा आलोचना जुन जसले गरेका छन् त्यो आलोचनासँग म सहमत छैन।
जसले गरेका छन्
किनभने अहिले हाम्रो जिडिपी 66 खर्ब, आउँदो वर्षको कति भन्दाखेरि 74 खर्बको इस्टिमेट गरेका छ।
66 खर्ब छ
भनेपछि 74 खर्बको बजेट इस्टिमेट गर्दा होइन, यो 21 खर्ब भनेको चाहिँ ठुलो म भन्दिनँ।
भन्दिनँ।
यदि त्यो एजम्सन 74 खर्ब जिडिपी पुग्छ भन्ने कुरालाई पुर्याउन सकियो भने
तर राष्ट्रिय आयोजना आयोगले त फेरि 1890को सिलिङ दिएको थियो, फेरि किन दियो त? फेरि
अब त्यो यस्तो छ, अब सबैले आफूलाई लागेको आफ्नो अध्ययनको दायरा अनुसारको प्रस्तुत गर्ने हो।
गर्ने हो
तर यो बारेमा जुन टिप्पणीकारहरूले आकारको बारेमा भने त्यसमा मेरो कुनै आलोचना छैन।
छैन,
किन छैन भनेपछि चाहिँ अहिले यो गए वर्षको भनेको चाहिँ अब हाम्रो चाहिँ आर्थिक सर्वेक्षणले दिए अनुसार 66 खर्बको, अब आउने वर्षको भनेको 74 खर्बको चाहिँ इस्टिमेट गरिसकेपछि 21 पुग्नु भनेको स्वाभाविक हो।
दिएको छ 66 खर्ब हो, 74 छ
अर्थात् टोटल पर्सेन्टेजमा योभन्दा पहिले जति हो त्यति नै छ।
छ
भनेपछि यसबारेमा धेरै रसाकसी गरेका सुन्छु म, त्यो चाहिँ के छ भने अलिकति ध्यान नपुग्या भनौँ, म अर्थ शब्द किन प्रयोग गर्ने त्यो छ। र अर्को विषय यो बजेटको बारेमा मेरो भनाइ चाहिँ यो भनेको चाहिँ हाम्रो देशमा वर्गीय हिसाबले 60% को लागि यो बजेटले केही पनि ध्यान दिएको छैन।
छैन, 60%
60 गरिबीको रेखामुनि नियर अबाउट 20%, त्यसपछि चाहिँ अनि गरिब परिवार, अब त्यो अति गरिब हो त्यो चाहिँ गरिब परिवार अथवा अनि त्यसपछि निम्न मध्यम र सामान्य मध्यमको निम्ति पनि खासै त्यो छैन।
छन् निम्न मध्यम
त्यो उच्च मध्यम र त्योभन्दा माथिका वर्गको निम्ति मात्रै नयाँ कुरो छ।
बजेटले छोएको छ कि छैन?
तपाईँ भन्नुहोस् न, हाम्रो देशको चाहिँ प्रमुख उत्पादक शक्ति किसान, प्रमुख उत्पादनको साधन भूमि, त्यही केन्द्रित छ।
भूमि
र हाम्रा इन्डस्ट्रीहरू हेर्नु हो भने पनि तपाईँ चिनी उद्योग भन्नुहोस्, चिया उद्योग भन्नुहोस्, कफी उद्योग भन्नुहोस्, अथवा अधिकांश खनिजजन्य उद्योगहरू भनेको 60वटा सिमेन्ट कारखानाहरू, अब केही स्टिल कारखानाहरू इत्यादि छन्।
सिमेन्ट कारखाना
त्यो बाहिरबाट कच्चा पदार्थ ल्याएर गर्ने, सिमेन्ट बाहेक, सिमेन्टको त नेपालमै कच्चा पदार्थ छ, जिप्सम बाहेक अर्थ छ।
बाहेक
कृषि आधारित भएको हुनाले कृषिलाई माथि उठाउनको निम्ति चाहिँ के आयो त नयाँ भन्दाखेरि तपाईँले 2 करोड चाहिँ कृषिको कुनै उद्यमको निम्ति, प्रोडक्टिभिटीको निम्ति 2 करोड लगानी गर्नुभयो भने होइन, यो वर्ष 10%, 4 वर्षमा 40% चाहिँ त्यसलाई सघाउने भनेको छ।
40%
2 करोड खर्च गरेर काम थाल्न सक्ने मान्छे भने को भन्दाखेरि उच्च मध्यम वर्गहरू होइन, उच्च मध्यम वर्ग किसान भए पनि नन किसान भए पनि उच्च मध्यम वर्गभन्दा तलले त्यो गर्न सक्दैन।
नेपालमा कति छन्? कति छन्? को वास्तविक किसान होइन, सक्दैन।
भनेपछि चाहिँ अर्को कुराहरू भनेको अब ट्याक्स फ्री 6 लाखसम्म आएको थियो, 10 लाख पुर्याइयो।
आएको थियो पुरै
त्यो कसको निम्ति? नेपालमा कति पर्सेन्ट छन् वार्षिक 10 लाख आर्जन गर्ने?
10 लाख
तपाईँ छिमेकी राष्ट्र भारतको, भारत 1 अरब 44 करोड पपुलेसन मध्ये होइन, मासिक 25,000 भन्दा बढ्ता आर्जन गर्न सक्ने भनेको 14 करोड रहेछन् र 1 अर्ब 30 करोड भनेको मासिक 25 करोड मात्र,
जम्मा भनेको जम्मा 10% रहेछ भनेर मान।
25,000 मात्रै आय गर्ने इन्डियामा छ भने अब नेपालमा चाहिँ प्रत्येक व्यक्तिको 25,000 भन्दा बढी आय गर्ने मान्छे कति होला भन्दाखेरि प्रश्न के हो भने यो उच्च मध्यम र त्योभन्दा माथिका वर्गको निम्ति चाहिँ सम्बोधन गर्यो। तर
सरकारको उद्देश्य नै त्यो उच्च मध्यम वर्ग र उच्च वर्गलाई सम्बोधन गर्ने खालको थियो कि अथवा त्यो गर्दै जान्थ्यो त्यस्तो देखिएको हो?
अब यो मनको कुरा भन्न त गाह्रो छ, तैपनि विश्लेषण गर्दाखेरि भनेको
तैपनि विश्लेषण त गर्न सकिन्छ त, ध्यान कता गइरहेको छ सरकारको छ त सोध्न सकिन्छ नि।
जस्तो चाहिँ अहिलेको अर्थमन्त्री स्वर्णिमजी, I know very well about him, उहाँको बारेमा म जान्दछु, उहाँ योजना आयोगमा हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो
उहाँ भएकै बेलामा चाहिँ नेपालमा मल्टी डाइमेन्सनल पोभर्टी, बहुआयामिक गरिबीको बारेमा चाहिँ अक्सफोर्ड युनिभर्सिटी र योजना आयोगले संयुक्त रूपमा अध्ययन गराएको थियो। संविधान यो नयाँ आइसकेपछि उहाँ समेतको यो प्रयत्नमा भएको त्यो अध्ययनले जहाँ जहाँ सहकारी बाक्लै छ, जस्तो एभरेज बहुआयामिक गरिबी 28.6% देशभरिको, तर त्यसमा चाहिँ कोशी प्रदेशमा 19% बहुआयामिक गरिबी भेटियो, जबकि एभरेज देशको 28.6% भएको बेलामा।
संलग्न
किन त्यहाँ चाहिँ ओलाङचुङ गोलादेखि लिएर झापाको खेतनासम्म सहकारी बाक्लै छ।
बाक्लै छ,
मधेस प्रदेशमा चाहिँ होइन राजमार्ग र सदरमुकाम बाहेक सहकारी छैन, त्यहाँ 47% बहुआयामिक गरिबी देखियो।
गरिबी छ,
बागमतीमा गौरीशङ्करको फेददेखि लिएर यता चाहिँ चितवनको माडीसम्म सहकारी बाक्लै भएको हुनाले यहाँ 12% बहुआयामिक गरिबी देखियो। विकट त बागमती विकटै छ होइन।
विकट छ, विकटै छ, विकटै छ,
त्यसपछि गण्डकी हिमाल पारीका दुईटा जिल्लामा पनि सहकारी बाक्लै छ, यता भारतको सिमानामा पनि सहकारी बाक्लै छ, त्यहाँ बहुआयामिक गरिबी 14% देखियो।
बाक्लै छ,
र लुम्बिनीमा चाहिँ 19%, त्यसपछि कर्णालीमा सुर्खेत र दैलेख बाहेकमा सहकारी कमजोर भएको हुनाले 52.2% बहुआयामिक गरिबी, सुदूरपश्चिममा 33% बहुआयामिक गरिबी देखियो। भन्दाखेरि यसले के देखायो भने सहकारी क्षेत्र सबल, सक्षम, प्रभावकारी हुँदाखेरि बहुआयामिक गरिबीलाई न्यून गर्नको निम्ति चाहिँ, किन सहकारीले कुनै पनि जात, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्ग, रूप रङ्गको आधारमा विभेद गर्छ भने सहकारीको सदस्य हुन पनि पाउँदैन।
केही पनि हेर्दैन,
एक महिलामा नेपालमा एसिया प्रशान्त क्षेत्रमा र फिलिपिन्स बाहेक 56% महिला सदस्य भएको नेपालको 75 लाख सेयर सदस्यमध्ये महिला 56% भएको नेपाल मात्रै हो।
सेयर छ,
इन्डियाको सहकारी ऐन हाम्रोभन्दा 88 वर्ष जेठो, 1904 होइन, हाम्रो 1992।
जेठो छ,
अब तर इन्डियामा भनेको 15% मात्रै महिला सहकारीमा आबद्ध छन्। भन्दाखेरि चाहिँ यो स्थिति अध्ययन गरेको बुझेको मान्छेले तिनखम्बे अर्थनीतिलाई
तेज गर्दै
निस्तेज गर्ने र वर्तमान संविधानको प्रिएम्बल समाजमा उन्मुख अर्थव्यवस्था निर्माण गर्ने कुरालाई निस्तेज बनाउने, शब्दमा केही नभने तापनि। अनि त्यसपछि गएर चाहिँ अब यो त्यो स्थिति देखायो। र अर्को कुराहरू के भन्दाखेरि चाहिँ सशक्त ढङ्गले यो क्षेत्रलाई तीन खम्बा मध्ये यो सबल खम्बा जसमा सहकारीमा 75 लाख सेयर सदस्य छन्, जसमा 56% महिला हुनुहुन्छ र सदस्यहरूमा राउटे, कुसुन्डा, दरै, जिरेल, सुरेल, बनकरिया, मुसहर, चमार, डोम, खत्बे, हलखोर, चेपाङ, थामी लगायतका चाहिँ आबद्ध हुनुभएको छ अत्यधिक ठुलो मात्रामा।
ठुलो मात्रा
र चाहिँ यसले सामुदायिक एकताको निम्ति, आर्थिक विकासको निम्ति जसले त्यो आधारभूत तहमा माथि उठाउन योगदान गरेको छ, यसको चाहिँ ग्राभिटीलाई वर्तमान बजेटले बोक्न सकेन।
विकास
यो एउटा भयो।
एउटा बाटो
अर्को कुराहरू अलिक गम्भीर विषय, म कसैप्रति चाहिँ आग्रहपूर्वक आरोप लाउन चाहन्न म, र उहाँहरूसँग डिबेट गर्न नसक्ने विषय म प्रस्तुत पनि कहीँ पनि गर्दिनँ, गरे पनि छैन।
आग्रह
मेरो 17वटा किताब प्रकाशित भएको मध्ये मैले क्षमा माग्नु परे एउटा किताब पनि छैन, अरूका धेरै छन्, वर्षै पछि क्षमा माग्नु पर्ने मान्छेहरू पनि मैले देखाएको छु।
छैन, धेरै छ।
अब यो स्थितिमा के भन्नुहुन्छ भनेपछि चाहिँ 4-5% चाहिँ कर तिर्छन्, बाँकी मान्छेलाई लगानी बढी गर्न पर्यो भनेर चाहिँ भेटरान अर्थशास्त्री साथीहरू, कतिपय अर्थमन्त्री भइसकेका मान्छेहरूले चाहिँ बोलेको सुनेपछि चाहिँ मलाई त्यो बैराग पनि लागेर आयो।
साथी
उहाँहरूको के अर्थशास्त्र पढ्नु भएछ, कहाँ पढ्नु भएछ?
4% भन्दा बढी तिर्छ नि त्यो त, धेरै पर्सेन्टले तिर्छ नि, हरेक मान्छे जस्तो कर तिरिरहेको छ नि देशमा त
हजुर, होइन, त्यो कर तिर्ने त्यो भन्नुभयो। म भन्छु नि तपाईँलाई कि कर भनेको नेपालको टोटल राजस्व जति उठ्ती उठ्छ, राजस्वको 75% भनेको चाहिँ इन्डाइरेक्ट ट्याक्सबाट आएको छ।
आएको छ।
इन्डाइरेक्ट ट्याक्स भन्ने बित्तिकै भने त मागेर खाने मान्छेले पनि ट्याक्स कर तिरेको छ र त्यो गरिबको रेखा मनिकोले पनि कर तिरेकै छ।
उसले केही कन्ज्युम गरेको छ त्यहाँ ट्याक्स तिरेकै छ
त्यसपछि सबै वर्गकोले तिरेको हुन्छ, किन कर तिर्ने भनेको कन्ज्युमरले हो है।
कन्ज्युमरले हो
कर ट्याक्स पेयर फल्ना फल्ना भन्छन् नि, म नाउँ त लिन चाहन्न, फल्ना फल्ना भनेको कतिपय चाहिँ ट्याक्स पेयर भनेर चाहिँ अहिलेका अर्थशास्त्रीहरू र अब सरकारसँग अलिकति चाहिँ खुसी पारौँ भन्ने ठानेर पनि होला, किन सरकारको चाहिँ आधारभूत तहका जनताप्रति अलि अलि टाढै रहन मन लाग्ने देखिया हुनाले होला।
भन्छन्,
तर के छ भने ट्याक्स भनेको चाहिँ कन्ज्युमरले तिर्ने हो।
तिर्ने
तपाईँले रोल्स रोयस कार किन्नुभयो, 6 करोडमा त्यो किन्नुभयो भने 4 करोड ट्याक्स तिर्या होला।
तिरे होला,
मैले एक मुठो बिडी मात्रै किने होला उदाहरण भएको निम्ति, मैले एक सुका तिर्या होला, तर उपभोक्ताले तिर्ने हो।
उदाहरणलाई तिरे होला,
कुनै पनि उद्यमीलाई होइन रोजगारदाता भन्नुहोस्, म एकदम पूर्व उद्योग मन्त्री पनि भएको नाताले रोजगारदाता भन्नुहोस्, that's right.
Right.
तर ट्याक्स पेयर भन्नुभयो भने you're गम्भीर रङ। किन ट्याक्स पेयर भनेको चाहिँ होइन
आन्ध्र राजस्व कार्यालय नै कम ट्याक्स पेयरहरूको सूची सार्वजनिक
कुनै पनि उद्यमीले वा एयरपोर्ट भन्सारले, वीरेन्द्र भन्सारले, भैरवा भन्सारले ट्याक्स तिर्ने होइन।
होइन,
ट्याक्स भनेको चाहिँ कन्ज्युमरलाई जसले उपभोग
माध्यम चाहिँ त्यो माध्यमबाट उठाइएको हो,
ट्याक्स कलेक्टर हो, कलेक्टरलाई ट्याक्स पेयर भन्न मिल्दैन।
कलेक्टर हो, मिल्दैन।
त्यस हुनाले कलेक्टर हो, कलेक्सनको निम्ति उहाँहरूलाई म पनि धन्यवाद पनि दिन चाहन्छु। तर एयरपोर्ट भन्सार चाहिँ ट्याक्स पेयर हो, वीरेन्द्र भन्सार ट्याक्स पेयर हो भन्ने बुझाइ अर्थमन्त्री भइसकेका मान्छे र अर्थशास्त्रका चाहिँ मूर्धन्य व्यक्तित्वहरूबाट सुन्नु पर्दाखेरि चाहिँ मलाई बहुत पीडाबोध हुन्छ। र यसले के देखिन्छ भने तल्लो वर्गमाथिको चाहिँ अलिकति हेपा प्रवृत्ति उहाँहरूमा पो छ कि भन्ने मलाई शङ्का लाग्छ। किनभने ट्याक्स भनेको जसले जे कन्ज्युम गर्छ उसले त्यो तिर्ने हो।
तिर्ने
तपाईँले चाहिँ स्ट्यान्डर्ड 5 स्टार होटलमा कफी खानुभयो, तपाईँले अहिले धेरै ट्याक्स तिर्नुहुन्छ।
तिर्नुहुन्छ,
अब मैले चाहिँ बाटोमा सामान्य चाहिँ रिक्सा चलाउने, भारी बोक्ने, ठेला गाडा चलाउने मजदुरहरूले खाने ठाउँमा खाएँ, अब मैले चाहिँ थोरै ट्याक्स तिर्नुला, तर कन्ज्युमरले तिर्ने हो।
कम तिर्छ।
त्यसले गर्दा ट्याक्स पेयर को र कसको निम्ति हामीले खर्च गर्ने भन्ने कुरो पनि ध्यान नदिएपछि मैले त्यसलाई के भनौँ ल तपाईँ नै भन्नुहोस्।
तपाईँले अलिक ट्याक्सको कुरा निकाल्नुभयो, ट्याक्समा मल्टिटायर ट्याक्सको कन्सेप्ट ल्याइएको छ। सम्भवतः यो बहुदर करको चाहिँ पहिलो पटक हो नेपालको इतिहासमा। जस्तो मल्टी जस्तो विद्युतमा पनि हामीले पहिले पनि एउटा ट्याक्स तिरिसकेका हुन्छौँ, 50 युनिट त माथितिर चाहिँ थप फेरि 5% तिर्न पर्ने भनेर भन्यो नि त।
कस्तो कस्तो ए
यसले राज्यको कस्तो खालको चाहिँ कर उठाउने नीतिमा राज्य लान लागिरहेको छु। जस्तो हेरौँ न अलिकति, यातायातमा कर, शिक्षामा निजी विद्यालयमा पढाए बापत 3% छुट्टै तिर्न पर्ने, त्यसपछि स्वास्थ्यमा निजी हस्पिटलमा गएर सेवा लिए बापत त्यहाँ 3% तिर्न पर्ने।
अब यो विषय साह्रै साह्रै टची विषय, महत्त्वपूर्ण विषय उठाउनु भयो, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। प्रश्न के हो भने तपाईँले उठाउनु भएको विषयमा यो ट्याक्स लगाएर ठिक गरियो 50 चाहिँ युनिटभन्दा बढी बिजुली खपत गर्ने परिवारको लागि भन्ने जुन आएको छ, त्यसबारेमा केही मान्छेले टिप्पणी गरेपछि चाहिँ भनेपछि चाहिँ यति सयमा यति त हो नि,
अर्थमन्त्रीले भन्नुभएको छ नि 50-60 रुपियाँ 100-150 तिरेर के हुन्छ र भन्नुभएको छ नि।
त्यही त। अब अझ अर्को म भन्दैछु, अर्को चाहिँ के छ भने किन ट्याक्स त्यहाँ लगाएको भनेर चाहिँ कतिपयले सोद्धाखेरि उहाँहरू मूर्धन्य विद्वानहरू, म ठुलो विद्वान होइन, म अर्थशास्त्रको विद्यार्थी भन्छु मैले आफूलाई है। तर के छ भने यहाँको जुन ट्रान्समिसन लाइन, यहाँको ट्रान्सफर्मर ब्रङ ब्रङ फुट्ने हुनाले ट्याक्स लगाएको भनेर त्यो
त्यो त प्रधानमन्त्रीले भन्नुभएको नि संसदमा उभिएर,
त्यही त त्यसो भनेपछि चाहिँ विगतमा 8 वर्ष कुलमानजी हुनुभयो, कुलमानजीले बनाएको त्यो सबै चिजहरू भनेको चाहिँ
अनि उहाँले त खण्डन गरेर त्यस्तो अवस्थाको छैन नेपाल विद्युत प्राधिकरण भनिसक्नु भएको छ नि।
त्यता म जान्न, त्यता जान्न। र चाहिँ विगतको चाहिँ प्राधिकरणका मान्छेहरूले र विद्युत अब मन्त्रालय भनौँ न, जलस्रोत मन्त्रालयले गरेको काम भने चाहिँ एउटा पनि काम लाग्ने थिएन।
ऊर्जा मन्त्रालय
किनभने अब यो इन्डक्सन चुलो बाल्ने बित्तिकै ब्राङबुडु जान्छ, त्यसको निम्ति चाहिँ फेर्नको निम्ति 89 अर्ब चाहिन्छ, यस कारणले गर्दा यो ट्याक्स लगाएको भनेर उहाँहरूले ब्लन्डर गरेको चिजलाई पुष्टि गर्नको निम्ति प्रयत्न गर्नुभयो।
किन भयो नि त, ट्रान्सफर्मर फेर्न पर्ने, फेरि अर्को
म चाहिँ त्यो सुनिसकेपछि चाहिँ अब साह्रै ठुला विद्वान हुनुहुन्छ साथीहरू भन्ने मैले बुझाइ थियो र चाहिँ अब विद्युत केमा हो मैले चाहिँ खोज्नु पर्ने भएको छ। त्यस हुनाले यो एउटा के छ भने हाम्रो इम्पोर्ट हुने, खास गरिकन टोटल इम्पोर्टको सबभन्दा धेरै इम्पोर्ट हुने भारतबाट,
भारतबाट
एम I right होइन, 8 देखि 9 खर्बको वार्षिक इम्पोर्ट हुन्छ, त्यसमध्ये 2 खर्बभन्दा बढीको पेट्रोलियम पदार्थ हुन्छ र त्यो भनेको चाहिँ 100% हाम्रो बाहिर डलर बाहिर जाने कुरो भयो।
हुन्छ हुन्छ, बाहिर जाने कुरा
भनेपछि चाहिँ अब त्यो यदि विद्युत खपत पर्याप्त भएन भने अहिले विद्युत उत्पादनमा चाहिँ प्राइभेट सेक्टरले मात्रै 13 खर्बभन्दा बढ्ता लगानी गरेको छ, राज्यको पनि सुरुदेखि धेरै नै।
गरेको छ। सबैभन्दा बढी अहिले उत्साहित अहिले भएको सेक्टर नै नेपालमा जलविद्युत त छ प्राइभेट सेक्टरमा
अनि यो स्थिति छ भनेपछि यदि तपाईँले विद्युत कन्ज्युम हुने कुरालाई ट्रान्सफर्मर पड्किन्छ होइन, ट्रान्समिसन पड्किन्छ भनेर त्यो हेय दृष्टिकोणले हेर्नुभयो भने होइन, कहिलेकाहीँ कहीँ बिग्रिने कुरो भने त मैले बुझेअनुसार त्यो अमेरिका भन्ने ठाउँमा पनि हुन्छ होइन, त्यो रुस भन्ने ठाउँमा नि हुन्छ, त्यो चिन भन्ने ठाउँमा नि हुन्छ र इन्डियामा नि हुने गर्छ, कि सबै ठाउँमा पनि पुगेको छ।
हुन्छ, त्यो त जहाँ पनि भइहाल्छ। प्राविधिक रूपमा समस्या आउने कुरा त जहाँ पनि हुन्छ नि, गर्छ। तर यस्तो पनि हो, फेरि अर्को चाहिँ सरकारसँग निकट भएका एकजना व्यक्तिले भन्दै हुनुहुन्थ्यो, सांसदले भन्दै हुनुहुन्थ्यो, हामीले करको दायरालाई चाहिँ 6 लाखबाट 10 लाख पुर्याइदिएका छौँ। त्यो जो वर्गले चाहिँ 50 युनिटभन्दा बढी युज गर्थ्यो त्यो तिनै वर्ग हुन्। त्यो भएको कारणले गर्दा उहाँहरूले त्यो 2-4 रुपियाँ तिर्दाखेरि त्यति धेरै उहाँहरू विरोध पनि गर्नुहुन्न, उहाँहरू बरु 6 लाखबाट 10 लाख बनाएकोमा चाहिँ खुसी हुनुहुन्छ। त्यस कारणले जनता खुसी छन्, बाहिर आएको रोइलो मात्रै भनेर भनिरहनु भएको छ।
त्यो के हुन्छ भने यसमा चाहिँ दुखीको दुःख जान्नको निम्ति दुखी बन्नुपर्छ के, जसलाई दुःख भनेको थाहै छैन। वर्तमान मन्त्री परिषद भने त स्वर्णमय मन्त्री परिषद छ, मैले सोडियमजीलाई भने होइन, उहाँहरूको सिङ्गो मन्त्री परिषद
तपाईँले उहाँहरूको सम्पत्ति विवरण सार्वजनिक गर्दाखेरिको सुनलाई भन्नुभएको होला,
त्यो गर्दाखेरि चाहिँ सुनको डङ्गुर नभएको त कोही पनि हुनु त रहन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले त्यो सामान्य 50 युनिटभन्दा बढी प्रयोग गर्ने मान्छे चाहिँ सबै सम्पन्न हुन् भन्ने ढङ्गको बुझाइ छ भने नेपाल बुझ्न बाँकी रहेछ, संसार त बुझ्नु भएछ।
सम्पन्न हुन् भन्ने जुन भाषा
नेपालको चाहिँ होइन त्यो चाहिँ हुम्लाको हिल्सादेखि लिएर चाहिँ ओलाङचुङ गोलादेखि लिएर झापाको चाहिँ केचनादेखि लिएर दोधरा चाँदीसम्मको बारेमा अध्ययन गर्न बाँकी रहेछ साथीहरूको भन्ने मैले बुझ्नुपर्ने हुन्छ।
के छ,
त्यसमा त्यस्तो होइन। त्यस हुनाले अब जस्तो चाहिँ हाम्रो अधिकांश तराई भित्री मधेसमा जोड्दाखेरि भनेको झन्डै 50% पपुलेसन बस्छ र त्यहाँ गर्मी हुन्छ, त्यहाँ पङ्खा चलाउनु पर्छ होइन।
पङ्खा चलाउनुपर्छ, हो
अनि त्यहाँबाट चाहिँ हातै पङ्खा चलाऊ त्यो बन्द गर भन्दा अराउनु भएन के विद्वान साथीहरू जो अहिले मन्त्री अर्थमन्त्री इत्यादि हुनुहुन्छ। त्यसै गरी चाहिँ हिमाली भेग जहाँ चाहिँ जेठ महिना पनि हिउँ पर्छ होइन, त्यहाँ चाहिँ हिटर बाल्न हुँदैन भन्दा चाहिँ उहाँहरूले भन्ने बाटो हुनु पर्यो।
हिउँ पर्छ,
किन अहिले भनेको 99% घरमा चाहिँ बिजुलीको लाइन जोडिएको छ, कहीँ मेन लाइन नजोडिएको छ भने त्यहीँको प्रडक्सन छ, त्यो छ।
आगो तापेर बस्छ भन्नुभयो
भनेपछि विद्युत कन्ज्युमर भनेको चाहिँ अहिले यतिखेर भनेको प्रत्येकको हातमा, किनभने 3 करोड पपुलेसन छ, 4 करोड मोबाइल छ यहाँ है।
छ,
वर्षको 25 देखि 30 अर्बको त मोबाइल इम्पोर्टै हुन्छ, भनेपछि त्यो मोबाइल चार्ज गर्नुपर्छ कि पर्दैन होइन,
इम्पोर्टै भइरहेको छ। एउटा घरमा 5 जनाको परिवार छ नि, 5वटै मोबाइल छ।
पाँचवटै छ होइन। यो खालको अवस्थामा आइटीको गफ गर्ने साथीहरूले, आधुनिक युगको गफ गर्ने साथीहरूले यो देशको चाहिँ स्थितिलाई अलिक गहिरेर अध्ययन गर्न भुल्नुभयो कि अथवा व्यवस्था गर्नु? ती तल्लो वर्गको बारेमा हामीले सोच्ने होइन, हामी चाहिँ त्यो वर्गको मान्छे होइन भन्नुहुन्छ भने त भन्नु केही छैन, होइन भने वर्तमान बजेटले यो देशको चाहिँ 75% मान्छेको निम्ति नयाँ कुरो केही ल्याएन। जस्तो उदाहरणको निम्ति अब हाम्रा घरेलु उद्योगहरू सबभन्दा धेरै मान्छेले रोजगारी दिने भनेको कृषि र घरेलु उद्योग हो।
घरेलु उद्योग
गैर कृषि क्षेत्रको उद्योग तपाईँले भन्नुभयो भने पनि चिनी उद्योग कृषिबाट उखु उत्पादन नभइकन हुँदैन, चिया उद्योग हाम्रो एक्सपोर्ट गर्ने त्यो चाहिँ हुँदैन।
कृषिबाट पुरै कृषि हुँदैन, हुँदैन,
त्यसपछि अलैँची विश्वमा सबभन्दा धेरै प्रड्युसर भनेको नेपाल हो होइन, चिया उद्योग, अलैँची उद्योग लगायतका यी सब क्षेत्रमा चाहिँ अनि त्यो कृषिमा आधारित उद्योगहरू छन् धेरै। अब हाम्रो लाइमस्टोनमा आधारित भनेको सिमेन्ट उद्योग 7वटा छ नेपालमा, त्यसको अहिले टोटल प्रोडक्सन सबै गऱ्यो भने 50% निर्यात गर्न पुग्छ होइन, त्यो खालको छ।
पुग्छ
अब अरू अरू भन्दाखेरि यो स्थितिमा उहाँहरूले जुन ढङ्गले सोचाइ बनाउनु भएको छ त्यसले के देखिन्छ भनेपछि चाहिँ नेपाल बुझ्न अझै बाँकी रहेछ भन्ने लाग्छ।
बनाउनु भएको छ। अनि निजी अस्पताल र निजी विद्यालयमा 3% करको कुरा
अब यो विषयमा अब पहिलो नम्बरमा संसारमा तपाईँलाई नौलो लाग्ला, अहिलेका मान्य मन्त्रीज्यूहरूले चाहिँ अब कसैले चाहिँ प्रोग्रेसिभ मान्छे भन्छन् कि भन्ने डरले म कम्युनिस्ट विरोधी हुँ है, म कम्युनिस्ट होइन भनेर चाहिँ वक्तव्य दिएको अहिलेसम्म कुनै मन्त्रीले कुनै विचारको मान्छेले पनि बोलेको थिएन, बोल्नुभयो।
वक्तव्य
तर रुसमा अक्टोबर क्रान्ति भए हुनु बेलासम्म 1917सम्म अहिले विकसित भनिएका लोकतान्त्रिक भनिएका देशमा महिलालाई भोट हाल्ने अधिकार पनि थिएन।
थिएन,
अक्टोबर क्रान्तिले सिकाएपछि नै त्यहाँ महिलाहरूलाई भोट हाल्न दिने अधिकार प्राप्त भयो। अनि नर्वे, स्विडेन, डेनमार्क, फिनल्यान्ड लगायतका चाहिँ होइन देशहरूले अब यो वर्ग विभेद अगाडि बढ्यो भने कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ, त्यस कारणले गर्दाखेरि चाहिँ त्यसको निम्ति भनेको सामाजिक सुरक्षा क्षेत्रमा चाहिँ राज्यले पर्याप्त लगानी गर्नुपर्छ भनेर चाहिँ उहाँहरू रिभर्स हुनुभयो होइन।
देशहरूले गर्नुपर्छ
मान्छेलाई किनेर पानी जहाजमा हालेर अनि त्यो लगेका मान्छे 25% बाटैमा मर्ने तिनलाई समुद्रमा फालिदिएर लगेर विकास गरेर दिए होइन त्यो अमेरिका, युरोप भन्ने देशहरू दासहरूलाई एसिया, अफ्रिकाबाट भन्दाखेरि त्यो सबै अवस्थाबाट चाहिँ मान्छेलाई मान्छेको रूपमा मान्नुपर्छ भनेर सिकाउने भनेको अक्टोबर क्रान्तिको चाहिँ रिभोल्युसन पछि पश्चिमी जो कम्युनिस्टलाई नाउँ सुन्न नचाहनेहरूले पनि त्यो अक्टोबर रिभोल्युसन पछि सिकेर उहाँहरू त्यता जाँदा हो।
बाट रिभोल्युसनले हो।
त्यसले गर्दा हाम्रो यहाँ देशका चाहिँ मन्त्री अर्थमन्त्रीज्यूहरूले होइन श्रमिक वर्गप्रति, तल्लो वर्गप्रति को जुन दृष्टिकोण यो बजेटका कतिपय भाषा शैली र कतिपय इन्फर्मल अभिव्यक्तिमा देखिन्छ, त्यसले के देखाउँछ भने उहाँहरू हाम्रो देशको चाहिँ वास्तविक परिस्थितिमा परिचित हुन अझै बाँकी रहेछ के हो भन्ने चाहिँ शङ्का चाहिँ उत्पन्न भएको छ।
जस्तो उहाँहरूको भाषा रासोपा र रासोपाका समर्थकहरूको भाषामा चाहिँ गत वर्षतिर भन्दा परम्परागत ढङ्गबाट बजेट बाहिर निस्कियो, यो पटकको बजेटले चाहिँ त्यसलाई कायापलट गर्नेवाला छ भनेर पो भनिराख्नु भएको छ। तपाईँ त्यस्तो कायापलट हुने, स्ट्रक्चरल चेन्ज हुने खालको बजेट देख्नुहुन्छ?
कायापलट चाहिँ के भयो भने जस्तो चाहिँ त्यो सुदन बाबुको चाहिँ छानबिन कमिटी बन्यो, छानबिन कमिटीमा बसेकै साथीलाई चाहिँ नेपाल ब्याङ्कको अध्यक्ष पनि त्यो अवधिमै नियुक्ति गर्नुभयो। अनि यसले के छ भने र उहाँहरूले अहिले सम्पत्ति छानबिन इत्यादिमा पनि रासोपा बाहेककालाई भन्ने शब्द चाहिँ छैन, तर निर्णयहरू चाहिँ रासोपाकालाई नलाग्ने भनेर भन्नुभयो है।
त्यसरी त अलि भनिरहेको छैन।
अनि त्यसपछि गएर अहिले चाहिँ ट्याक्स फ्री 6 लाखबाट चाहिँ 10 लाख पुर्याउनु भयो।
10 लाख
182जना त उहाँहरूकै पुग्छ, त्यो उहाँहरूको निम्ति चाहिँ फेसिलिटी गर्नुभयो होइन, फेसिलिटी गर्नुभयो।
पुग्छ पुग्छ, सांसदहरूको लागि फेसिलिटी भयो,
अरू पनि त्यस्तै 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 क ख ग घ ङ लाई गर्नुभयो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो जस्तो समाजमा, हाम्रो जस्तो देश जहाँ अत्यन्त अनेक जात, अनेक भाषा, अनेक धर्म, अनेक संस्कृति, अनेक भौगोलिक विविधता, तपाईँ भन्नुहोस् न नेपालमा एलास्का टाइप अफ क्लाइमेट पनि छ, ट्रोपिकल टाइप अफ क्लाइमेट पनि छ होइन।
भौगोलिक छ, ट्रपिकल क्लाइमेट
यस्तो स्थितिमा चाहिँ हाम्रो देशको समाजको बनोट र उहाँहरूको स्थिति, उहाँहरूको जीवन, उहाँहरू कसरी बाँचिराख्नु भएको छ भन्ने कुरा चाहिँ अलिकति चाहिँ स्वर्णिमजी जस्तो विद्वान मान्छेले अलि ध्यान नपुर्याएको देख्दाखेरि म चकित परेको छु। Personally I know very well about him, होइन। जुन त्यो नयाँ संविधान आइसकेपछि सातै प्रदेशमा चाहिँ बहुआयामिक गरिबीको बारेमा अध्ययन गराउनको निम्ति उहाँ योजना आयोगमा हुँदाखेरि, नेपाली कङ्ग्रेसको तर्फबाट हुँदाखेरि जुन गराउनु भएको थियो, त्यसले गर्दा मैले उहाँले राम्रो काम गर्नुभयो भनेर म प्रशंसा गरेको मान्छे हो।
हुनुहुन्थ्यो।
तर अहिले बजेट हेरिसकेपछि भनेको चाहिँ मैले भने र यो बजेटले होइन 25% मान्छेलाई चाहिँ अलि खुसी बनायो, टोटलमा अलि खुसी बनायो होला है,
तात्विक रूपमा केही फरक पार्दैन। अलिअलि त कर्मचारी भए
तर होइन त्यहीभित्र त पर्छ नि त्यो सबै, त्योभन्दा बाहेक 75% मान्छेलाई चाहिँ आएराम गएराम भयो भन्ने चाहिँ भुइँका मान्छे।
पर्छन् पर्छन्
किन म चाहिँ फेरि यो देशको साबिक 3915 गाविसमध्ये 2740वटा गाविस तहको कार्यक्रममै पुगेको मान्छे पर्छु र सबै जिल्लाका म दक्षिण सीमावर्ती तराई क्षेत्रबाट पद यात्राबाट हाई स्कुल कम्पाउन्डमा परालमा सुत्तै मेची महाकाली गरेको मान्छे पनि पर्छु र चाहिँ भर्खरै झुलाघाट चिवा भन्ज्याङ पनि गएर आएको पर्छु।
जानु भएको छ,
त्यसले गर्दा प्रश्न के हो भन्दाखेरि चाहिँ त्यो 75% जनताको लागि चाहिँ होइन अब पुरानो उखान कागलाई बेल पाक्यो हर्ष न विस्मत भन्ने जस्तो खालको चाहिँ देखिया छ। त्यसमा यस्तो हुनु हुँदैन थियो।
भनेपछि यसले
अब तपाईँले भन्नुभएको ट्याक्स हस्पिटलमा होइन, किनभने प्रत्येक ठाउँमा जस्तो सरकारी अस्पतालमा सकेसम्म मैले सिफारिस गर्दा वीर अस्पताल टिचिङमा जाऊ, काठमाडौँ आइपुगेको छ भने अब गङ्गालालमा जाऊ भन्छु।
सकेसम्म
तर कहिलेकाहीँ के हुन्छ भने भर्ना गर्नुपर्ने हुन्छ, भर्ना गर्ने त्यहाँ सिट हुँदैन, नभइसकेपछि जानु पर्यो, अब त्यहाँ 3% एक्स्ट्रा तिर अनि मात्रै इन्ट्री।
सिट पाइँदैन, पाइँदैन, जा उपचार गर।
योभन्दा अमानवीय विषय के हुन्छ? मैले यति अलिक बढी कडा भने कि के अरे तपाईँले विश्लेषण गर्नुहोस्।
हस्पिटलको होइन सत्य धेरै आवाज उठेको छ यो
र त्यो भयो। त्यसपछि अब जस्तो भनौँ न, अब हाम्रो चाहिँ 82 लाख चाहिँ विद्यार्थी मध्ये 25 लाख चाहिँ बोर्डिङमा पढ्छन्।
38% पर्छ भनेर अहिले सरकारी डाटै छ।
अब त्यो अब करिब करिब 25 लाख विद्यार्थीहरू बोर्डिङमा पढ्छन्, 8000 बोर्डिङ स्कुलहरू छन् होइन। बोर्डिङ स्कुलहरू पनि सबै त्यो यहाँ काठमाडौँका चाहिँ रातो बङ्गला अनि कुन कुन हेरेर मात्रै हुँदैन होइन। अब अहिले हुम्लामा पनि बोर्डिङ छन्, ताप्लेजुङमा पनि बोर्डिङ छन् होइन।
50,000 किलिने सबै छैन छ।
त्यसले गर्दाखेरि चाहिँ अब यो जुन गरिया छ यो भनेको प्रकारान्तरले होइन अभिभावकहरू बोर्डिङमा पठाउने मैले हेरेको छु, दिनभरि मकै पोलेर बसेर मकै पोलेर नदिने अवस्था आयो आउनु त अहिले होइन। पुरै चाहिँ नेपालको इतिहासमा पहिलोचोटि 35वटा डोजर र ब्यागमा 15,000 नेपाली सेना राखेर प्रहरीको बलबाट 24 घन्टाको सूचनामा चाहिँ पुरै त्यो इजरायलले गाजापट्टीमा विध्वंस मचाएको थियो, जसमा 76 चाहिँ हजार मारिए, जसमध्येमा 25,000 भन्दा बढ्ता बालक र 300 भन्दा बढी पत्रकार मारिया छन् र धेरै डाक्टरहरू इत्यादि मारिया छन्।
सहबजारमा मकै बोलेर बेच्न पाइँदैन, सेना आक्रमण गरेर
त्यो दृश्य याद आउने गरी यहाँ चाहिँ काठमाडौँ राजधानीमै त्यो खालको भयो। यसले के देखाउँछ भने हामी भनेको चाहिँ यो दुःख पाउने गरिब जनताको होइन। अब उहाँहरूले विभिन्न सेन्टरमा राख्नु भएको छ होइन, तर त्यहाँ त्यो बिहानै बेलुकै ज्याला बुनी गरेर घर चलाएका मान्छेलाई विद्यार्थीको हालत के छ, बाबाआमाको हालत के छ, बिरामीको हालत के छ, तिनजनाले त सुसाइड गरिसके भने सुसाइड गर्न बाध्य बनाउने, आत्महत्या दुरुत्साहन गराउने मान्छेलाई ज्यान मारे सरहको दण्ड हुन्छ भन्ने चाहिँ हाम्रो समाजले भन्छ, तर त्यो भएको छ कि छैन?
तर त्यहाँको दर्दनाक पीडा बाहिर आउन थालिसक्यो। एउटा कुनामा गएर भन्छ
त्यो बारेमा आवाज उठाउनु पनि डरिरहेछन् जनताहरू। भन्दाखेरि यो त्रासदीपूर्ण समाज निर्माण गर्ने कुरामा वर्तमान सरकार नगइदिए हुन्थ्यो भन्ने मेरो चाहना हो। किन भन्दाखेरि म चाहिँ 55 वर्ष 1 घन्टा 1 मिनट थकाइ नमारिकन चाहिँ जनतालाई सार्वसत्ता सम्पन्न बनाएपछि एकजना किसानको छोराछोरी मध्ये प्रथम व्यक्ति भएपछि मेरो काम सकिन्छ र म घर बिदा भएर बस्छु भनेर हिँडेका मान्छे राममोहन यादव राष्ट्रपति भएपछि उहाँभन्दा 3 गुणा बढी म खुसी भएको मान्छे हो। उहाँ नि भैँसीको पिठ्यूमा बसेर चराउँदै डाक्टर हुनुभएको, डाक्टर भरत प्रधान र उहाँ चाहिँ सँगै कलकत्तामा पढ्नु भएको हो, त्यो जान्दछु।
पैसा गोठा बनायो हो
भन्दाखेरि चाहिँ अब चाहिँ यो खालको जुन दृष्टिकोण बन्यो वर्तमान सरकारको, र म दुखित छु। तर म के भन्छु भने मैले योभन्दा पहिले तपाईँहरूको टेलिभिजनमा कतै भनेको थिएँ होइन, सार्वसत्ता सम्पन्न जनताले निर्वाचित गरिसकेपछि म त्यसलाई चाहिँ अस्वीकार गर्नुपर्छ भन्ने पक्षमा छैन, त्यसलाई स्वीकार्ने हो।
जनता छैन छैन, बाध्यता अब त बाध्यता छ।
तर र मैले 100 दिन म चाहिँ विरोधमा बोल्दिनँ भनेको थिएँ। अब अहिले त देखादेख भएको चाहिँ यो दुर्दशा, यो बिजोग, बेहाल र चाहिँ यो शत्रु देशले होइन अर्कोमा गरेको आक्रमण जस्तो चाहिँ सुकुम्बासी बस्ती उखाड्ने कुरा 24 घन्टाको सूचनामा देखि लिएर यो तमाम जुन देखियो, यसले गर्दाखेरि के देखिन्छ भने श्रमजीवी वर्गप्रति वर्तमान सत्ताधारी राम्रो छैन। एक तपाईँ छक्क पर्नु होला, अहिले धेरै उद्यमीहरू, उद्योग वाणिज्य महासङ्घका भाइले त सहयोग गरे, म पनि 30 वर्ष पहिले
एक अहिले 360वटा उसमा त अन्तशुल्क हटाएको छ नि त, भएर उद्योग व्यवसाय त खुसी छन् नि।
सुन होइन, अब होइन मैले भने नि त 25, सुन्नुहोस् न, तर अहिले उद्यमी व्यवसायीहरू कति बेला कहाँ के हुने हो ठेगान नभएको हुनाले
केहीमा करहरू घटाइएको छ हुनाले
र उद्यमी व्यवसाय तपाईँ भन्नु न, अब यो चाहिँ होइन भाटभटेनी सुपर मार्केटको देशभरिको 28वटा मध्ये 21वटा विध्वंस गरिएको छ र 10,000 नेपाल आमाका सन्तानले रोजगारी पाएका थिए होइन।
बेहोस गरेछ पाएका थिए।
त्यो देखेपछि र त्यही पेरिफेरीका मान्छे अहिले सत्तामा भएको देखेपछि धेरै उद्यमीहरूले होइन अब देश बाहिर जाने कि भनेर चाहिँ कैयौँले त्यस्तो गुनासो गरेको, म पूर्व उद्योग मन्त्री पनि भएको हुनाले होला कहिलेकाहीँ चाहिँ अब हामी बस्नु सक्दैनौँ है, तपाईँले नेपालमै गर्नुहोस् भनेर चाहिँ बढी जोड गर्नुहुन्थ्यो, तर चाहिँ अब त गाह्रो पर्ने भयो र कति बेला कहाँ आक्रमण परिने हो ठेगान छैन, अब भरोसिलो छैन।
कहाँ के हुन्छ थाहा छैन। तर त्यो त आन्दोलनको बेलामा भएको हो नि त फेरि।
अहिले म भन्दैछु, अहिले यो सरकार आइसकेपछि, बजेट आइसकेपछि फोनमा आउँछ कुराहरू। त्यस हुनाले म चाहिँ अलिकति देशभरिका सबै जस्तो गाउँ टोलमा
र तपाईँ त्यति धेरै आशावादी हुनुहुन्न त्यसो भए अहिले यो बजेटबाट?
अब यसमा मैले भनिहालेँ नि, विद्युतमा जुन गरियो त्यो चाहिँ वास्तवमा भन्ने हो भनेदेखि चाहिँ राष्ट्रिय स्वार्थ अनुरूप निर्णय भएन।
भएन।
मैले व्यक्तिको कुरा गरिनँ, मैले बिजुलीमा कति पैसा तिर्नुभयो भनेर म यसरी तपाईँसँग कुरा गरेको होइन।
जान्न हो होइन,
त्यसपछि चाहिँ यो बोर्डिङ सञ्चालन गर्ने के हो थाहा छ? 48 पछि 10,000 कर्मचारी चाहिँ निष्कासन परे, 2जना कर्मचारीहरू त मारिए पनि। त्यो घटनापछि कैयौँले भनेको चाहिँ के गर्नु त, केही त गर्नुपर्छ भनेर चाहिँ खोल्या छन् भन्दाखेरि पीडादायी ढङ्गले पनि खोल्या छन्।
के गर्नु पर्यो?
त्यस हुनाले राज्यले सबैलाई राज्यको हितको निम्ति सबै चाहिँ व्यवसायीहरू पनि लाग्नुपर्छ भन्ने भावना जगाउने कुरा ठिक थियो। तर एकैचोटि ट्याक्स, पहिले बाबुरामजी पनि होइन धेरै ठुलो विद्वानमा पनि, अनि उहाँले 5% लाउनु भएको थियो, तर
उहाँले झन् 5% लगाउनु भएको थियो, उहाँले त मासिक शुल्कमा मात्र लगाउनु भएको थियो,
कति महिना टिक्यो त्यो होइन, टिकेन, होइन तिरेनन् नभन्नु न, त्यो गलत थियो, गलतलाई पिपलले अस्वीकार गर्यो।
करै तिरेन, करै नतिरिसकेपछि सुरेन्द्र पाण्डे, त्यो त सुरेन्द्र पाण्डे अर्थमन्त्री हुनुभएपछि उहाँले 1%मा झार्नु भएको हो।
त्यही त गर्नुभयो होइन। तर सुरेन्द्र पाण्डेजीलाई पनि म विशेष नामै लिएर अनुरोध गर्न चाहन्छु कि यो देशमा ट्याक्स पेयर को हो भन्ने विषयमा अलिअलि अलमल भएको मैले पाएको हुनाले यो देशका सम्पूर्ण 3 करोडले ट्याक्स तिर्छन् है, र इन्डाइरेक्ट ट्याक्स यो देशको टोटल ट्याक्सको, म उद्योग मन्त्री भएको अर्थमन्त्री भएको होइन, तर म भन्छु 75% भनेको इन्डाइरेक्ट ट्याक्स आउँछ।
ट्याक्स इन्डाइरेक्ट
इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ जसले जे वस्तु कन्ज्युम गर्छ उसले ट्याक्स तिर्ने हो।
तिरेकै हुन्छ।
त्यस हुनाले यस्तो विषयमा, यो सेन्सिटिभ विषयमा बोल्दाखेरि विद्वान व्यक्तित्वहरूले अलि सेन्सिटिभ भएर यथार्थपरक ढङ्गले बोल्दाखेरि न्यायसङ्गत र उपयुक्त हुन्छ र पङ्क्तिलाई पनि गलत म्यासेज जाँदैन भन्ने म निवेदन पनि गर्न चाहेँ।
जस्तो अहिले यो सरकारले ल्याएको बजेटमा जुन खालको 7%को आर्थिक वृद्धि दरको प्रक्षेपण राखिएको छ र 6% चाहिँ मूल्य वृद्धि दरलाई चाहिँ त्यहाँ स्थिर राख्ने भनेको छ, यो कतिको सहज देखिन्छ?
होइन, यसमा चाहिँ के छ भने दुई तिनवटा कुरा, जस्तो यो थाङकोटको जुन यो सुरुङ मार्ग छ, असौजको अन्तिममा चाहिँ उद्घाटन गर्ने भनिएको थियो, अहिले 5 अर्ब फेरि ऋण लिने कामहरू भयो र वर्तमान सरकार भनेको भाद्र 27 गतेबाट एउटै सरकार हो, नाउँ जे फेरिए पनि, एउटै पात्र फेरिए पनि एउटै डिरेक्सनमा चल्ने सरकार हो।
सुरु मार्ग भनेको थियो, पात्र फेरि
25 खर्ब ऋण थियो, अहिले 29 खर्बमा पुगिसक्यो, एक वर्ष पुगेको छ 10 महिनाको बिचमा होइन, 25 खर्बबाट 29 खर्बमा पुगिसक्यो। यसको बारेमा उहाँहरूले चिन्तित हुनुपर्छ कि पर्दैन? एक अर्को कुराहरू भनेको जस्तो चाहिँ एकचोटि त्यो कोशी ब्यारेज भत्किँदाखेरि दुईटा अञ्चल काठमाडौँबाट टुटेको थियो नि, होइन?
थियो
अहिले मदन भण्डारी लोकमार्ग मेची महाकाली केही केही ठाउँमा चाहिँ जोड्न बाँकी छ। झुलाघाट चिया भन्ज्याङ पुष्पलाल लोकमार्ग 1880 किलोमिटर बाटो, त्यो कहीँ कहीँ समस्या बाहेक अगाडि बढेको छ।
मार्ग
र त्यसै गरी चाहिँ फास्ट ट्र्याक जुन 59 मिनटमा काठमाडौँ आइपुग्ने बाटो, होइन, केही केही बाँकी भए पनि अगाडि बढेको छ। यो लगानी भएको छ, त्यसको प्रतिफल आएको छैन। यही सुरुङ मार्गको पनि प्रतिफल आइपुगेको छैन नि त, होइन?
आइपुगेछ।
त्यसै गरी चाहिँ पाल्पा जाने, बुटवल पाल्पा जाने पनि अन्तिममा पुगेको छैन।
सिद्धबाबाको सुमार्ग
त्यसले गर्दा यी सबै चिज कम्प्लिट भयो र अहिले अनगोइङ प्रोजेक्टहरू हाइड्रो पावरमा, होइन, भर्खरै यो केही महिनामै 1000 मेगावाट थपिनेवाला छ, अहिले 4600 मेगावाट भएको ठाउँमा, र अरू 5000 मेगावाट भनेको एक वर्ष डेढ वर्षमा कम्प्लिट हुने तयारीमा छन्। भनेपछि यसले गर्दाखेरि चाहिँ 7% ग्रोथको निम्ति यो बाटो कम्प्लिट गर्ने कुरा युद्धस्तरमा गयो भने त्यसै सिँचाइमा चाहे सिन्धुली अब यो मरिन डाइभर्सनको कुरो भन्नुहोस् त, अब ठुला सिँचाइ आयोजना यसलाई चाहिँ अन्तिम अन्तिम पुगेका पनि छन्, 80%, 85%, 90% काम भएका छन्।
सुनकोशी डाइभर्सिटी
त्यो कम्प्लिट भयो र अगाडि बढाउन एक वर्षमा सकियो भने 7% ग्रोथ असम्भव मैले देखाएको छैन। कतिपय मान्छेले असम्भव जुन भन्छन्, किनभने यो चाहिँ के हुन्छ भने लगानी भएको त्यसको चाहिँ उपयोगबाट चाहिँ राष्ट्रलाई योगदान गर्न नसकेको अवस्था जुन छ ब्रेक थ्रु हुन्छ।
होइन, अधिकांशले असम्भव भनेको ठाउँमा तपाईँले सम्भव भन्ने प्रतिफल आउने
यही फास्ट ट्र्याक अगाडि बढ्यो भने अहिले इन्धनमा र चाहिँ गाडीको जुन टायर ट्युब त्यसको अवधि सबै जोड्दाखेरि भनेको चाहिँ एक वर्षमा कम्तीमा पनि एक वर्षमा 20 अर्बको चाहिँ खर्च घट्छ।
गर्दाखेरि बढ्छ,
यो बाटो जोगिने बित्तिकै खर्च घट्ने बित्तिकै त्यो त लगानीको इन्कम हुन्छ नि त।
लगानी हुन्छ हुन्छ लाखौँमा गयो त्यो
र अहिले पनि चाहिँ होइन ब्याङ्कमा चाहिँ लगानी योग्य रुपियाँ पनि 13-14 खर्ब चाहिँ छ भन्दाखेरि चाहिँ 7% असम्भव म मान्दिनँ।
प्रशस्तै छ,
तर काम गर्ने ढाँचा के हो भने साँच्चैको काम गर्ने मान्छे उत्साहित छ कि छैन? श्रमिक वर्गलाई सबभन्दा तल्लो, किनभने यो अहिले जुन डोजर आतङ्क मचाएर जुन अपराधपूर्ण क्रियाकलाप गरिएको छ, यो भनेको 24 घन्टामा 18 घन्टा श्रम गर्ने हातमा ठेला उठाउने मान्छे हुन्। ती मान्छेले अहिले के सोचिरहेका छन् र त्यसको इम्प्याक्ट अन्त कति ठाउँ परेको छ भन्दाखेरि चाहिँ श्रमजीवी वर्गलाई हतोत्साहित गरेर, निस्तेज बनाएर, निष्क्रिय बनाएर, अब उनीहरूलाई चाहिँ हेरस गरेर आत्महत्या गर्न बाध्य बनाएर देशको ग्रोथ बढ्दैन।
बढ्दैन।
तर श्रमिक वर्गलाई उत्साहित हुने खालको काम गर्यो यदि भने 7% असम्भव विषय नै होइन।
हामी कार्यक्रम मैले अहिले सुरुमा उठान गरेको चाहिँ एउटा चाहिँ बजेटको विषय थियो, अलिकति थोरै चाहिँ वाम आन्दोलनको विषयमा पनि तपाईँ पुरानो वामपन्थी नेता भएको कारणले गर्दा थोरै हामी 5-7 मिनट जोडौँ न भनेर त्यसलाई। तपाईँहरूले निर्माण गर्नुभएको पार्टी कम्युनिस्ट आन्दोलन तपाईँहरूलाई सुरुवात गर्नुभएको भन्दा पनि हुन्छ। त्यो पार्टी आज जनमतका हिसाबमा अथवा संसदमा हेर्ने हो भने अर्काको बैशाखी टेक्नुपर्ने जस्तो अवस्थामा पुगेको छ। यो अवस्था आउनुको कारण चाहिँ के होला मुख्य?
अब यो अवस्था आउनुको पछाडि भनेको चाहिँ विगतमा सरकारको जिम्मेवारी बोकिराख्नु भएको जो जो साथीहरू हुनुहुन्थ्यो, अब मैले बोल्दाखेरि त कतिलाई दुःख लाग्ला, गोच्ला, तर उहाँहरूले बिस्तारै बिस्तारै नेकपा एमालेको कुरा गर्नु छ भने गत 7 वर्षदेखि श्रमिक वर्गलाई हेर्ने दृष्टिकोण र जनताको बदले जनवादी कार्यक्रमले अगाडि सारेको जुन राज्य सञ्चालनमा लोकतान्त्रिकरण र पार्टी सञ्चालनमा लोकतान्त्रिकरण, 6743 वडा पार्टी कमिटीमा पनि लोकतान्त्रिक ढङ्गले त्यो कमिटी परिचालन र निर्णयहरू हुनुपर्ने कुरा, त्यहाँदेखि प्रधानमन्त्री मन्त्रीसम्म पनि लोकतान्त्रिक ढङ्गले हुनुपर्ने कुरा, र त्यसै गरी चाहिँ राज्य सञ्चालन र पार्टी सञ्चालनमा लोकतान्त्रिकरणको निम्ति जुन चाहिँ जननेता मदन भण्डारीले अगाडि सार्नुभएको जबजको थियो, त्यसलाई बिस्तारै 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 छोड्दै छोड्दै कमजोर बनाउँदै बनाउँदै अगाडि जुन बढ्नुभयो त्यसको प्रतिफल यो भएको।
लाग्ला
अब जहाँसम्म चाहिँ केही केही साथीहरूले बोल्या सुन्छु, यो अरू कारणले बाह्य शक्तिले, यो बाह्य शक्तिको आरोप लगाउने साथीहरूलाई म भन्छु, कम्युनिस्ट पार्टीको पक्षमा चाहिँ अन्य अन्य विचारका मान्छेहरू, म अरू शब्द कडा शब्द प्रयोग नगरेको मान्छेले कहिले माया गर्नुभएको थियो र?
बाह्य शक्ति अल्गोरिजम
6 सालमा कम्युनिस्ट पार्टी स्थापना भयो, 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लागेको होइन।
हो,
के बाबत प्रतिबन्ध थाहा छ?
उत्तरी सिमानामा सैनिक चेकपोस्ट राख्ने कुरोको विरोध गरे बापत र मोहन शमशेरले गएर अहिले चाहिँ रवि बाबु गएको बेला जस्तै गरी फुलमाला वर्षाएर गरेको विरोध गरे बापत कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध भयो। प्रतिबन्धभन्दा ठुलो दमनहरू हुन्छ भयो भन्दाखेरि चाहिँ कैयौँ हाम्रा साथीहरू मारिए होइन।
हुँदैन,
जस्तो चाहिँ पछिल्लो चरणको कुरा गर्नु छ भने सुनसरी जिल्लामा जिल्ला सीमा चाहिँ कार्यालयमा दर्ता भएको सङ्कल्प गीति कार्यक्रमको गीत गाए बापत छिन्ताङमा 16 जना साथीहरू मारिनु भयो। हाङसीमा साइली जो 3 दिनको सुत्केरी हुनुहुन्थ्यो मारिनु भयो। र सिन्धुपाल्चोकको पिस्करमा भने गिली थामी बिरुवा थामी लगायतका चाहिँ मारिनु भयो होइन।
मारी
चितवनमा चाहिँ सन्तवार चेपाङ र दशरथ चेपाङ मारिनु भयो। त्यसै गरी यज्ञबहादुर कप्तान र भिरनाथ श्रेष्ठ चाहिँ नखु जेलबाट लगेर चाहिँ मार्ने कामहरू भयो। भन्दाखेरि चाहिँ हिजो पनि होइन एउटा अलोकतान्त्रिक क्यारेक्टर भएको चाहिँ क्षेत्रले र अब प्रगतिशील विचारलाई मन नपराउनेहरूले कहिले माया गरेका थिएन, सदा सर्वदा गर्छन्। किनभने चीन जस्तो देश 1949मा क्रान्ति सम्पन्न भयो, 1972सम्म चीनलाई चाहिँ देशै होइन भनेर मान्यता दिएको थिएन।
थिएन,
र 36,000 वर्ग किलोमिटर भएको ताइवान जहाँ चाहिँ च्याङ काइसेक भागेर गएर देशभरिको सुन चाँदी आदि इत्यादि बोकेर लानु भने सबै सम्पत्ति लगेर त्यहाँ बसेको थियो, उसलाई चाहिँ भिटो पावर पनि उसलाई दिएको थियो।
दिएको थियो।
भन्दाखेरि अनि अक्टोबर क्रान्ति सम्पन्न भएपछि चाहिँ त्यसलाई कमजोर बनाउनुको निम्ति प्रयत्न गरेका थिएन। भियतनाममा त्यति सानो देशमा अहिले 9 करोड पपुलेसन छ, त्यहाँ चाहिँ अब करिब करिब चाहिँ 32 लाख भियतनामीहरू मारेको र त्यहाँ चाहिँ 8,000 चाहिँ प्लेन गएर त्यो जङ्गलको पात सबै झर्ने गरी विषादी छरेर अहिले वातावरणको कुरा गर्ने गफाडीहरू पनि त्यही थिए गरेर अनि त्यसपछि खोजी खोजी मारेको होइन।
त्यो हिसाबले आक्रमण जहाँ पनि हुन्छ भन्ने तपाईँलाई लाग्छ।
अनि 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 त्यहाँबाट चाहिँ मार्क्सवादी फिलोसफी जनताको बहुजनवादी कार्यक्रमको विपक्षमा हुने शक्तिले नर्ने बल लाग्छ। तर राज्य सत्तामा बस्ने मान्छेले त्यो किन थाहा पाउनु भएन?
अब त्यसो भए अहिले
राज्यमा बस्नु भएको तत्कालीन प्रधानमन्त्री लगायतका मान्छेहरूलाई म भन्छु, 72देखि नयाँ संविधान आएको बेलादेखिको षड्यन्त्र गरिरहेको विभिन्न सङ्घ संस्थाको नाउँ त तपाईँहरूले पनि सुन्नुभयो होला नि त। त्यत्रो प्लान गर्दाखेरि राज्य चलाउने मान्छेले किन थाहा पाउनु भएन? राज्य चलाउनेमा थाहा नपाइकन मैले थाहा पाइनँ भन्दा उम्किन पाइन्छ? पाइँदैन नि त। हो, त्यो कुरो महसुस गर्नु पर्यो। अहिले पनि महसुस भइरहेको छैन। मेरो केही कमी भयो र मेरो कारणले गर्दा मेरो पार्टी बर्बाद भयो, मेरो देश बर्बाद भयो, प्रोग्रेसिभ आन्दोलन बर्बाद भयो, त्यसमा मेरो चाहिँ विकनेस के छ? बिग्रोस् भन्ने ठान्नुभयो म भन्दिनँ, तर उहाँहरूको अयोग्यता त देखियो नि त।
ठान्नुपर्छ भन्दिनँ,
त्यसले गर्दा यी सब कुरामा चाहिँ म के भन्छु भने हरेकले झ्यालडोका थुनेर आत्मसमीक्षा गरौँ कि मैले के कुरामा ध्यान दिइनँ, किन यस्तो भयो। अनि मातहतका मान्छेले गरेनन्, तपाईँ मूल नेता हुनुहुन्छ मानौ यो टेलिभिजनको, अनि मातहतले गरेन भनेर तपाईँ उम्किन पाउनुहुन्छ? पाउनुहुन्न नि त। तपाईँ मूल मान्छे हुनुहुन्छ भनेदेखि चाहिँ भनेपछि चाहिँ तपाईँ मातहतमा भएको सेना, मातहत भएको प्रहरी, मातहत भएको खुफिया विभाग, मातहत भएको सशस्त्र, मातहत भएको चाहिँ ब्युरोक्रेसी होइन, अनि त्यसपछि चाहिँ यहाँ भएका सङ्घ संस्था विभिन्न संस्थाले के के गरिरहेका छन्, टिओबीले के गरिरहेका छ, यो थाहै नपाइकन राज्य चलाउन मिल्छ?
पाइँदैन, शस्त्र मिल्दैन।
मैले थाहा पाइनँ भन्न मिल्छ?
ठिक छ। त्यसो
भन्दाखेरि चाहिँ प्रश्न के हो भने र चाहिँ आफ्ना कमजोरी महसुस गर्नुहोस्, आउँदा दिनमा ती कमजोरी हुन नदिनुको निम्ति के गर्ने भन्ने कुरामा निष्कर्षमा पुग्नको निम्ति जिम्मा बोकेका साथीहरूलाई म चाहिँ विनम्रतापूर्वक अनुरोध गर्छु। फेरि पनि म सबै त्यतिखेर पनि ठिक थियो, अहिले पनि ठिक थियो, भोलि पनि ठिक हुन्छ भनेर भन्नु भने म पाएँ, मलाई मेरो मैले मद्वारा भन्ने घमण्ड नै यो सर्वनाश हुनुको मूल कारण हो।
फेरि कम्युनिस्ट आन्दोलन उठेर 2074मा झन्डै 2/3 नजिक पुगेको कम्युनिस्ट जनमत अहिले यति सानो टुक्रामा, सानो उसमा खुम्चिएको छ। हुन त त्यसो भन्यो भने तपाईँहरूले फेरि अर्को उदाहरण दिनुहुन्छ, 64 सालमा पनि हामी धेरै खस्केका थियौँ, हामी त्यसलाई जगायौँ भन्छौँ। तर 64 सालमा तपाईँहरूकोबाट जनमत जोड्यो भने त माओवादी र भन्नु न तपाईँ अधिकांश नेताहरूले कम्युनिस्ट
मैले त्यो भन्दै भन्दिनँ, तपाईँले भने हो त्यो चाहिँ है, ठिक छ। यो विषयमा पहिलो नम्बरमा त म तपाईँलाई भन्छु 48को निर्वाचन भयो।
भयो। हामी छोटकरीमा हामी कार्यक्रम अन्त्यमा छौँ।
अब नेमकिपाको 3 सिट, जनमोर्चाको 9 सिट, नेकपा एमालेको चाहिँ 69 हो भयो।
3 सिट, एमालेको 69 9 सिट, एमालेको 69 सिट, 69 सिट हो।
जब त्यतिखेर चाहिँ सोभियत सङ्घ ढल्यो, पूर्वी युरोपमा चाहिँ हजारौँ लाखौँ पुस्तकहरू चाहिँ सार्वजनिक ठाउँ ल्याएर जलाउने काम भयो।
चलन भयो,
दिल्लीमा मात्रै त्यो करिब 70 ट्रकभन्दा बढी चाहिँ मार्क्सवादी पुस्तकहरू जलाउने काम भयो।
बढी छ जलाउने
र संसदबाट 48मा प्रतिनिधि सभा सदस्य हुँदाखेरि संसदबाट बाहिर निस्केपछि चाहिँ अब सिद्धियो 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 भन्थे। अनि फ्रान्सिस फुकुयामाले यत्रो किताब लेखे एन्ड अफ the history भनेर। तर त्यसपछि चाहिँ फेरि यो नयाँ परिस्थिति अनुसार अगाडि बढ्नको निम्ति what we have to do भनेर त्यो घटनापछि जननेता मदन भण्डारीको अगुवाईमा होइन जब
प्रतिपादन भयो।
पाँचौँ महाधिवेशनले पारित गर्यो उहाँको प्रस्तावमा, त्यो बेलामा भारतका कम्युनिस्ट पार्टीका, भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी, भारतीय कम्युनिस्ट पार्टी र भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी र फरवार्ड ब्लक चारैवटाका चाहिँ शीर्ष नेताहरू आउनुभएको थियो पाँचौँ राष्ट्रिय महाधिवेशनमा।
महादेशमा
उहाँहरूले जब जब पास हुनुभयो भनेपछि चाहिँ उहाँहरू चाहिँ रिसाएर बहिष्कार भन्नु भएन त रिसाएर हिँड्नुभएको होइन।
हिँड्नुभयो।
उहाँहरूले स्टालिनको फोटो राखेर मार्क्सवादी पार्टीले चाहिँ आफ्नो अफिस सजाएको हुन्थ्यो भन्दाखेरि चाहिँ त्यस्तो बेलाबाट पनि उठ्दै उठ्दै 51मा होइन पहिलो, मैले सकिहालेँ, 51मा पहिलो पार्टी बनेर मनमोहन अधिकारी, आदरणीय मनमोहन अधिकारी, अध्यक्ष मनमोहन अधिकारीको नेतृत्वमा चाहिँ सरकार एक्लै बन्या हो, के नि एकल सरकार बन्यो।
हुन्छ, छोटकर हामीसित एक मिनट मात्र बाँकी छ। सरकार बने एकल सरकार अल्पमतकै भए एकल बने
त्यसपछि गएर चाहिँ होइन तपाईँले 64 भन्नु, 64मा नि वामपन्थीहरूको बहुमत थियो नि त होइन।
थियो,
नेकपा माओवादीको चाहिँ 240 सिट भएको ठाउँमा 120 सिट त उहाँहरूले एक्लै जित्नु भएको थियो, हाम्रो पनि अलिअलि थियो।
उहाँकै थियो, एक्लै जितेको थियो, 30 सिट थियो तपाईँहरूको पनि।
भन्दाखेरि चाहिँ कुरो के हुन्छ भने निराश हुने होइन। यी सबै कुरामा नेतृत्व सम्हालेका, चाहे वडा नेतृत्व भन्नुहोस् चाहे पार्टीको केन्द्रीय अध्यक्ष हो, सबैले होइन के कमी भयो त्यो कमीलाई अब हामी करेक्सन गर्छौँ भनेर अठोट गर्ने हो भने फेरि उठ्न सक्छ, फेरि अगाडि बढ्न सक्छ र यो चाहिँ निराश भएर खुम्चिएर बस्नुपर्ने अवस्था सधैँ रहन्छ भन्ने मलाई लाग्दैन।
गर्छ हुन्छ, तपाईँको यो सोच र विचारसँगै आजको कार्यक्रममा बजेट र थोरै वामपन्थी आन्दोलनको विषयमा छलफल गऱ्यौँ। दुवैको लागि विशेष धन्यवाद।
तपाईँलाई विशेष धन्यवाद छ र तपाईँको एबिसी टेलिभिजन परिवार र सम्पूर्ण दर्शक, स्वदेश र प्रवासमा रहनुभएका दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक अभिवादन गर्दै अलिक गम्भीर हुन, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र श्रमिक वर्गको मुक्तिको निम्ति एकताबद्ध हुनको निम्ति म निवेदन पनि गर्न चाहेँ।
यो सँगै आजको कार्यक्रम समय चक्र यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।